पार्टी केन्द्रीय कमिटीका तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यो ऐतिहासिक दिनमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेड पुष्पलालप्रति हामी सबैका तर्फबाट हार्दिक सम्मान तथा श्रद्धासुमन अर्पण गर्दछु। कमरेड पुष्पलाल नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अत्यन्त दूरदर्शी, सिद्धान्तनिष्ठ र सङ्गठन र आन्दोलनप्रति अत्यन्त प्रतिबद्ध नेता हुनुहुन्थ्यो। वास्तवमा उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई आरम्भ गर्ने क्रममा आफ्ना विचार दृष्टिकोणहरूलाई अत्यन्त संश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने काम गर्नुभएको थियो। त्यति मात्रै होइन, उहाँले कम्युनिस्ट घोषणापत्रलाई नेपाली भाषामा अत्यन्त सरल ढङ्गले सबैले बुझ्ने गरी अनुवाद गरी प्रकाशित गर्ने कामको अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो र ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट नेपालको इतिहासको अन्वेषण गर्ने, नयाँ ढङ्गले नेपाली इतिहास लेख्ने प्रयास पनि गर्नुभयो। यद्यपि उहाँ जति बेला ती कामहरू गर्दै हुनुहुन्थ्यो, नेपालको कम्युनिस्ट पार्टी र आन्दोलन अत्यन्त कमजोर अवस्थामा थियो र निकै ठुलो आर्थिक सङ्कटको सामना गर्नु पर्थ्यो। आर्थिक अभावका कारणले गर्दाखेरि उहाँले चाहे जस्तो अध्ययन सामग्रीहरू जुटाउने, प्रकाशन गर्ने अवसर पाउनु भएन। सायद आजको जस्तो अवस्था भएको भए उहाँभित्र रहेका क्षमताहरूलाई अझ ज्यादा व्यवस्थित रूपमा प्रस्तुत गर्ने मौका पाउनुहुन्थ्यो भन्ने हामी अनुमान गर्न सक्छौँ। त्यो समयमा उहाँले जे जति योगदान गर्नुभयो त्यो स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनका लागि अत्यन्त महत्त्वपूर्ण दस्तावेजका रूपमा रहेका छन् भन्ने कुरा म तपाईँका बिचमा राख्न चाहन्छु। उहाँले हरदम एउटा प्रसङ्ग अगाडि सार्नुभयो, हामी बारम्बार दोहोऱ्याउने गर्छौँ, 3 को नीति भनेर, सिद्धान्त, सङ्गठन र सङ्घर्ष, यी तीनवटा कुराहरूलाई कहिले बिर्सनु हुँदैन। पार्टी कार्यकर्ताहरूले भनेर अत्यन्त सरल हिसाबले सम्झाउने गर्नुहुन्थ्यो। वास्तवमा एउटा क्रान्तिकारी तब मात्रै क्रान्तिकारीका रूपमा रहिरहन सक्छ जब यी तीनवटा कुरालाई उसले आफ्नो जीवनमा आत्मसात गर्न सक्छ। यी तीनवटा कुरासँग नजोडिएको व्यक्ति सही हिसाबले भन्नुहुन्छ भने कम्युनिस्ट हुन सक्दैन। एउटा सच्चा कम्युनिस्ट हुनका लागि तीनवटा मान्यताबाट दीक्षित भएकै हुनुपर्दछ। मार्क्सवादका धेरै पण्डितहरू हुन सक्छन्, जस्तै आज मैले देख्छु, म चाहिँ प्रदीप गिरीलाई मार्क्सवाद पढाउनका लागि लाने गरिन्छ। त्यो एक हिसाबले भन्ने हो भने मार्क्सवादप्रतिको उपहास हो। जसले मार्क्सवादलाई जीवन दर्शनका रूपमा आत्मसात गर्न सक्दैन त्यो मार्क्सवादी हुनै सक्दैन। ज्ञानले मात्रै हुँदैन, सिद्धान्तले मात्रै हुँदैन। सिद्धान्तलाई जीवनसँग अनुसरण गर्ने आदर्श उसँग छैन भने त्यस्ता कोरा पाखण्डलाई अनुसरण गर्ने कुरा चाहिँ उचित हुन सक्दैन। हामी कहाँ आन्दोलनमा विचलन आउँदाखेरि यस्ता प्रवृत्तिहरू पनि रहन्छन्, जसले जे बुझिया छ त्यसलाई लगेर स्थापित गर्ने, भोलि त्यसैलाई मान्छेले अनुसरण गर्न थाल्यो भने आन्दोलनको भविष्य के हुन्छ? अर्थात् सिद्धान्त जाने पुग्छ, लागू नगरे हुन्छ। प्रदीप गिरीलाई आदर्शका रूपमा हामीले स्थापित गर्न खोज्ने भने त्यसको निष्कर्ष के हो? सिद्धान्त जान्ने कुरा मात्रै हो, व्यवहारसँग त्यसको कुनै साइनो सम्बन्ध हुँदैन, आन्दोलनसँग त्यसको कुनै सानो सम्बन्ध हुँदैन भन्ने प्रकारको मान्यतालाई स्थापित गर्ने कोसिस हुन्छ।
त्यस्तो प्रकारको गलत विचलनयुक्त कामबाट हामी जोगिनुपर्छ, किनकि कुनै पनि सिद्धान्तको अर्थ जीवनसँग हुन्छ, आन्दोलनसँग हुन्छ, सङ्गठनसँग हुन्छ। सङ्गठनसँग र आन्दोलनसँग नजोडिएका सिद्धान्तहरू अर्थहीन हुन्छन् र त्यो प्रकारको प्रवृत्तिलाई स्थापित गर्ने कुरा पनि आन्दोलनका लागि घातक हुन्छ। आजभोलि सामाजिक सञ्जालमा मिडियाहरूमा पढ्ने गर्छु, कम्युनिस्टहरूले सिद्धान्त बिर्से प्रदीप गिरीले सम्झिनु भएको छ भन्ने अर्थमा चर्चा गर्ने चलन छ। प्रदीप गिरीले सम्झिया होइन, यदि उहाँले साँच्चै सम्झेको हुन्थ्यो भने त्यसलाई सङ्गठन र आन्दोलनमा बदल्नुहुन्थ्यो। उहाँले मार्क्सवादका सूत्रहरूलाई दिग्भ्रमित गर्नका लागि प्रयोग गर्ने एकजना पात्रका रूपमा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। र वास्तवमा भन्यो त्यो प्रवृत्तिका विरुद्ध पुष्पलाल सदैव जुझ्नुभयो। त्यसैले उहाँले हरदम 300को कुरा गर्नुभयो, नत्र सिद्धान्तको मात्रै कुरा गरे भए हुन्थ्यो। उहाँले सिद्धान्तको मात्रै कुरा गर्नु भएन, सिद्धान्तसँग सङ्गठनलाई जोड्ने कुरा गर्नुभयो। र सङ्गठन के का लागि हो त भन्दाखेरि समाजको परिवर्तनका लागि हो, सङ्घर्षका लागि हो भनेर चाहिँ विकसित गर्ने कोसिस गर्नुभयो। आज हामीले पुष्पलाललाई सम्झिरहँदाखेरि त्यो चिजलाई गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो सन्दर्भ नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा सुरुदेखि एउटा बहस भयो। त्यो बहस के थियो भनेर भन्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलन, पछिल्लो समय हामी त्यसलाई लोकतान्त्रिक आन्दोलन भन्दै गरेका छौँ। लोकतान्त्रिक आन्दोलन सफल हुन्छ कसरी भन्ने कुरामा बहस भयो र उहाँले संयुक्त जनआन्दोलनको नीति अगाडि सार्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनभित्र पनि त्यो नीति हरदम बहसको विषयवस्तु बन्यो र विश्वेश्वर प्रसाद कोइरालाले त्यो नीतिलाई स्वीकार गर्नुभयो। उहाँको एउटै तर्क थियो विश्वेश्वर प्रसाद कोइरालाको, त्यो तर्क के थियो भन्दाखेरि चाहिँ कम्युनिस्टसँग मिलेर जाँदाखेरि पश्चिमाहरू रिसाउँछन् र राजतन्त्र अझ बलियो हुन्छ। राजतन्त्रलाई अन्त्य गर्ने हो भने पश्चिमाहरूको सहयोग चाहिन्छ र त्यो सहयोग काङ्ग्रेसले मात्रै जुटाउन सक्छ, कम्युनिस्टसँग मिल्यो भने त्यो सहयोग प्राप्त हुन सक्दैन भन्ने मान्यता विश्वेश्वर प्रसाद कोइरालाको अत्यन्त जब्बर मान्यता थियो। त्यस अर्थमा विश्वेश्वर प्रसाद कोइराला जीवित रहन्जेलसम्म चाहिँ संयुक्त जनआन्दोलनको नीति अख्तियार हुन सके। यद्यपि विश्वेश्वर प्रसाद कोइरालाको आन्दोलनप्रतिको समर्पण, निष्ठा र एक प्रकारले उहाँको बौद्धिक क्षमताका सन्दर्भका बारेमा उहाँ स्वाभाविक रूपमा नेपालका राजनीतिक अग्रहरूभित्र अग्लो व्यक्ति हुनुहुन्थ्यो। तर जब राजनीतिक कार्यदिशाको प्रश्न आउँछ त्यो प्रश्नमा उहाँ चुके भी हो। त्यो विषयमा विश्वेश्वर प्रसाद कोइराला भन्दा पनि दूरदर्शी नेताका रूपमा हामी नेपाली राजनीतिमा कसैलाई लिन्छौँ भने त्यो पुष्पलाल मात्रै हो, जसले त्यो नीति अख्तियार गर्नुभयो र लामो समयसम्म नेपाली काङ्ग्रेस त्यो नीतिमा सहमत हुन सकेन। तर जब मदन भण्डारीले एउटा मान्यता अगाडि सार्नुभयो, के मान्यता अगाडि सार्नुभयो भन्दाखेरि नीति अगाडि सारेर हुँदैन, त्यसका लागि पहलकदमीको आवश्यकता हुन्छ। दुई शक्तिका बिचको एकताको कुरा मात्रै गरेर पुग्दैन, एकतामा ल्याउनका लागि बाध्य पार्ने खालको रणनीति अख्तियार गर्नुपर्छ। काङ्ग्रेस आइदिएला भनेर होइन, काङ्ग्रेसलाई आउनका लागि बाध्य बनाउनुपर्छ भन्ने मान्यताका आधारमा उहाँले जब अग्रसरता लिनुभयो, पहलकदमी लिनुभयो, त्यसपछि नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस गणेशमान सिंहको नेतृत्वमा कम्युनिस्टहरूसँग सहकार्यका लागि सहमत भयो। र आज हामी जुन प्रकारको नेपाली समाजमा परिवर्तन देखेका छौँ त्यो परिवर्तनको आधार भनेकै त्यही हो। यदि दुईवटा शक्ति नमिलेको भए नेपाली समाजमा परिवर्तन सम्भव थिएन। खास गरी पञ्चायतका विरुद्धको परिवर्तनलाई सार्थक बनाउनका लागि दुईवटा शक्तिको एकता जरुरी थियो, जुन कुरा 46 सालमा सम्भव भयो र त्यसपछि मुलुकमा पञ्चायत अन्त्य र पञ्चायतलाई अन्त्य गर्ने कुराको नीतिगत सोच, संयुक्त जनआन्दोलनको सोचको प्रति।
खोजियो भनेर भन्दाखेरि कङ्ग्रेसको नेताहरू। त्यस अर्थमा पुष्पलाललाई आजको परिवर्तनको एउटा वैचारिक नेताका रूपमा पनि हामी लिन सक्छौँ। किनकि आजको परिवर्तनको जग भनेको के हो त भन्दाखेरि 46 सालको परिवर्तन, 46 सालको आन्दोलन, जसको जगबाट आज यहाँसम्म हामी आइपुगेका छौँ। हामीले के बुझ्नु जरुरी छ भनेर भन्दाखेरि नेपालको राजनीतिक परिवर्तनका सन्दर्भका बारेमा एउटा श्रृङ्खलासँग काङ्ग्रेससँगको सहकार्य जरुरी थियो। हामीले घोषित रूपमै पनि भन्यौँ, संविधान निर्माणको समयसम्म चाहिँ कङ्ग्रेससँगको एकता र सहकार्य आवश्यक छ। त्यही मान्यतामा हामी दृढतापूर्वक उभियौँ र काङ्ग्रेसले सङ्कोच मान्दा मान्दै पनि काङ्ग्रेसलाई साथमा लिएर संविधान निर्माण गर्यो। आज मुलुक जुन बाटोमा अगाडि बढेको छ काङ्ग्रेसका नीतिको आधारमा होइन। काङ्ग्रेसको नीतिको कुराकानी गर्नुहुन्छ भने एउटा समय काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्रलाई सिद्धान्तको रूपमा आत्मसात गरिसकेका थिए। त्यो काङ्ग्रेसलाई गणतन्त्रसम्म ल्याउनका लागि चाहिँ सहकारीको नीति अख्तियार नगरे भए सम्भव नहुने। सहकारीको नीतिले नै काङ्ग्रेसलाई त्यो ठाउँसम्म रूपान्तरण गर्नका लागि आधार प्रदान गर्यो र त्यो जगको नेतृत्व काङ्ग्रेसको धाराभित्र कसैले गर्यो भने त्यो चाहिँ गणेशमान सिंहले गर्नुभयो। पुष्पलालको नीतिलाई कङ्ग्रेसभित्र स्वीकार्य बनाउने कुनै नेता हो भने त्यो चाहिँ गणेशमान सिंह नै हो, जसका कारणले गर्दाखेरि संयुक्त जनामत नीति नेपाली राजनीतिमा स्थापित हुन सफल भयो। त्यस अर्थमा हामीले राजनैतिक रूपमा घटनाक्रमहरूको समीक्षा गर्दाखेरि त्यो कोणका आधारमा गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब संविधान निर्माण भइसकेपछि समाजलाई कुन बाटोबाट रूपान्तरण गर्ने भन्ने प्रश्न जब खडा हुन्छ त्यहाँ काङ्ग्रेस सहयोग हुनै सक्दैन, काङ्ग्रेस बाधक बनेर आउँछ भन्ने हाम्रो जे मान्यता थियो त्यो मान्यता चाहिँ आज व्यवहारमा देखिँदैछ। यो कुनै कतिपयलाई के लागेको छ भन्दाखेरि सरकारले काम गर्न नसकेका कारणले यो परिस्थिति उत्पन्न भयो कि भन्ने कुरा लागेको छ, त्यो भ्रमपूर्ण कुरा मात्रै। सरकारले काम गर्ने कुरासँग सम्बन्धित होइन, कस्तो काम गर्यो भन्ने कुरासँग सम्बन्धित होइन। किनकि कम्युनिस्ट पार्टीको नेतृत्वमा अगाडि बढ्ने समाजको बाधक कोही हो भने त्यो बाधक विचारधाराको नेतृत्वकर्ता चाहिँ नेपाली काङ्ग्रेस नै हो। किनकि नेकपाको नेतृत्वमा समाज जुन बाटोमा जान्छ त्यो बाटो उसका लागि मन्जुर छैन। र म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि सरकार त अलि पहिले बनेको थियो, त्यति बेलासम्म नेपाली काङ्ग्रेस सडकमा जाने खालको मनस्थिति बनाएको थिएन। त्यो थियो। काङ्ग्रेस कति बेलाबाट चाहिँ अत्तालियो भनेर भन्दाखेरि जब दुईवटा ठुला पार्टी एक भएर नेकपा गठन गरे त्यस पछाडि काङ्ग्रेस चाहिँ निदाउनै सकेको छैन। के अर्थमा भन्दाखेरि उसलाई के लागेको थियो भन्दाखेरि दुईवटा पार्टी अलग अलग हुँदासम्म चाहिँ एक अर्कालाई विभाजन गरिकन बिचमै काङ्ग्रेसको नेतृत्वको सत्ता वा काङ्ग्रेसको सहभागिताको सत्ता ल्याउन सकिन्छ कि भन्ने अपेक्षामा थिए। त्यस अर्थमा उसमा निराशा पैदा भइसकेका थिए। जब दुईटा ठुला पार्टी मिले 5 वर्षसम्म चाहिँ सरकार परिवर्तन नहुने कुरा भयो संवैधानिक रूपमा भन्ने कुराको सुनिश्चितता भयो, त्यसपछि कङ्ग्रेसका नेताहरूमा निद हराएको छ। आजको परिघटना त्यसैको दृष्टान्त। त्यस अर्थमा हामीले के हेर्नुपर्छ भन्दाखेरि अहिले जुन प्रकारको चाहिँ प्रहार भइरहेको छ, चौतर्फी प्रहार भइरहेको छ, त्यो चौतर्फी प्रहारको कारण के हो भनेर भन्दाखेरि काम नगरेका कारणले होइन, काम गर्न खोजेका कारण। तपाईँलाई भन्नु कसरी यातायातको सिन्डिकेट तोड्न खोजियो, ठेक्कापट्टामा सिन्डिकेट लगाउने समयमा काम नगर्ने प्रवृत्तिका विरुद्ध युवाहरूलाई विदेश पठाउने नाममा चाहिँ जुन प्रकारको शोषण गरेर चाहिँ एक प्रकारले भन्यो भने त्यो चाहिँ मलेसिया लगायतका मुलुकहरूमा चाहिँ केही निश्चित संस्थाहरूको एकलौटी गरिएको छ, त्यसका विरुद्ध सरकार खडा भयो, त्यसको असन्तुष्टि सडकमा छ। गैर सरकारी सङ्घ संस्था र अन्तर्राष्ट्रिय दाताहरूले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ आफूलाई लागेका कुराहरूको काम गर्न पाए खोजिराखेका थिए, त्यो चिजलाई सरकारले रोक लगाइदियो। संसदभित्र पनि विदेशी लगानी, सर्वोच्च अदालतभित्र पनि विदेशी लगानी यो सम्भव छैन भन्यो, तिनीहरू पनि सडकमा आइपुगेका छन्। काम गर्न नखोजे हुनाले हो र काम गर्न खोज्दाखेरि चाहिँ एक प्रकारले समाजमा आफ्नो हालीमहाली गरेको जमात जोसँग तागत छ, संवैधानिक तागत होइन, अदृश्य तागत छ, पैसाको तागत छ, त्यो तागतलाई प्रयोग गरिकन समाजलाई दिग्भ्रमित गर्नका लागि योजनाबद्ध रूपमा लागेका छन्। र त्यसको एउटा गोविन्द केसीको आन्दोलन। म तपाईँहरूलाई एउटा मात्रै कुरा राख्न चाहन्छु केसीको आन्दोलनका सन्दर्भमा। शिक्षा स्वास्थ्यलाई सुलभ बनाइदिनुपर्छ, यो मान्यता कस्तो हो भन्दाखेरि चाहिँ हामी वामपन्थीहरूकै। तर नेपालको यथार्थ के हो त भन्दाखेरि सबभन्दा ठुलो लगानी निजी क्षेत्रको केमा छ भन्दाखेरि शिक्षा र स्वास्थ्यमा छ। यो अर्को यथार्थ हो। स्वास्थ्यमा आउनका लागि प्रेरित गर्ने शक्ति को हो भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस होइन। आज त्यही शिक्षा र स्वास्थ्य सुलभ हुनुपर्छ भनेर सडकमा उद्दण्डता मचाउने को छ भन्दाखेरि त्यही काङ्ग्रेस हो। पश्चाताप गर्नु पर्दैन। हाम्रा नीतिका कारणले गर्दाखेरि शिक्षामा विभाजन आयो, हाम्रा नीतिका कारणले गर्दाखेरि स्वास्थ्य महँगो भयो। नेपाली काङ्ग्रेस निजीकरण हुँदासम्म चाहिँ अगुवाई गर्ने, निजीकरणभन्दा तुलनात्मक हिसाबले जनताको नजिकको एउटा आन्दोलन सुरु हुँदाखेरि सहकारीकरण, सामुदायिकरण हुन खोज्दाखेरि चाहिँ बवण्डर पछि जति बेलासम्म मनमोहन आएको थिएन त्यति बेलासम्म खुलेका निजी संस्थाहरूका सन्दर्भका बारेमा कसैले बोल्यो? आज जो सडकमा ताण्डव नृत्य मचाइराखेका छन् कसैले बोल्यो? मनमोहन आएको आउन खोजेका चरित्र के हो त भनेर भन्दाखेरि अहिले आएको तुलनामा चाहिँ अलिक ज्यादा सेवामूलक चरित्र बोकेर आउनु खोज्यो। त्यहाँ कुनै एउटा ठुलो लगानीकर्ताको लगानी छैन। हुन त त्यो मनमोहनलाई खोल्न खोज्नेलाई माफिया नै भन्न सुरु गरिसके। ती माफिया भने कस्ता भनेर भन्दाखेरि माफिया अहिले कथित माफियाको आरोप लागेको कुरा के भन्दाखेरि 5000 सदस्य मिलेर एउटा संस्था खोल्न खोज्ने चाहिँ माफिया भए, एक्ला एक्लै निजी कलेज चाहिँ खोल्नेहरू चाहिँ व्यवसायिक। यो नयाँ परिभाषा अहिलेको डाक्टर केसीसँग जोडिएको चाहिँ आन्दोलनको नयाँ परिभाषा के भन्दाखेरि चाहिँ 5000 मिलेर एउटा संस्था खोल्न खोज्दाखेरि तिनीहरू माफिया भए, एक्लै खोज्नेहरू चाहिँ व्यवसायिक भए। त्यो परिभाषाबाट समाज आज प्रभावित छ। तपाईँ हामीलाई पनि छोएको छ। तपाईँ हामीलाई चाहिँ यसो टिका टिप्पणी आलोचना हेर्दाखेरि पनि सरकारले कतै चाहिँ गडबड पो गर्न खोजेको हो कि भन्ने परेकै छ। मनमा विश्लेषण गर्ने हो भने त्यस्तो तपाईँ हामीलाई पनि परेको छ। तर यथार्थ के हो भन्ने कुरा त बुझ्नुभयो, यथार्थ त यही हो। अब सवाल के हुन्छ भन्दाखेरि यो समस्या यस्तो भइसक्यो कि समाजमा उद्देश्य गलत छ, तर त्यसप्रतिको सामाजिक दृष्टिकोण कस्तो बनिसक्यो त भन्दाखेरि डाक्टर केसीको भावना चाहिँ अत्यन्त पवित्र छ भन्ने बनिसक्यो। तपाईँले जतिसुकै आलोचना गरे पनि, टिप्पणी गरे पनि, जतिसुकै यो विषयको बहस गर्न खोजे पनि मान्छेले पत्याउनु वालै छैन। डाक्टर केसीले जे कुरा गरेका छन् उनले चाहिँ वास्तवमा सही कुरा गरेका छन् भन्ने परेकै छ। त्यसपछि अब माथिमा आएको प्रतिवेदनले अहिलेसम्म खुलेका 2 दर्जन मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई जसरी ढाड सेकेका छन् त्यसका बारेमा बोल्दै बोल्दैन, नयाँ नखोल्ने कुरा मात्रै गर्छ। त्यसलाई झन्डै झन्डै भन्नुहुन्छ भने चाहिँ वेद वाक्य बनाउनु खोज्दैछ। त्यसमा एउटा शब्द अक्षर पनि परिवर्तन गर्न पाइँदैन भनेर दिग्गज दिग्गज बोल्या बोलेछ। यस्तो हुन्छ? जब तपाईँ छलफल गर्नुहुन्छ यस्तो हुनै सक्दैन, तर मान्छेको धारणा कस्तो बनिसक्यो भन्दाखेरि योभन्दा अर्को हुनै सक्दैन भन्ने भइसक्यो। यस्तो किन भएको छ भनेर भन्दाखेरि आन्दोलन एउटा कुरा हो, समाजमा भएको चाहिँ जुन वर्चस्वशाली वर्ग थियो नि, त्यो वर्गमाथि कम्युनिस्ट पार्टीले सुधारको एजेन्डा बोकेर अगाडि बढ्यो। त्यो वर्ग एक ठाउँमा आएर चाहिँ त्यो एजेन्डालाई बोकिदियो। त्यो एजेन्डा बोक्दाखेरि डाक्टर केसीले उठाएको एजेन्डालाई साथ दिनका लागि होइन, सरकारलाई असफल पार्नका लागि। साथ दिनका लागि हुन्थ्यो भने उनीहरूले चाहिँ गर्ने तरिका फरक हुन्थ्यो। त्यो उद्देश्यभित्र के छ भनेर भन्दाखेरि सरकारलाई असफल पार्ने, घुँडा टेकाउने, ताकि अर्को पटक सरकारले सुधारको एजेन्डा बोक्ने आँटै नगरोस्। यो आन्दोलनमा घुँडा टेकाउन सकियो भने अर्को कुनै सुधारको एजेन्डा सरकारले बोक्न आँट गर्दैन भन्ने अर्थमा जति पनि खाइ पाइ आएको वर्ग छ त्यो वर्ग एक ठाउँमा उभिएर चाहिँ डाक्टर केसीलाई माध्यम बनाएर चाहिँ सडकमा उत्रिसक्यो। यसो बेलामा स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीले चाहिँ अलिक नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति उत्पन्न भएको छ। यद्यपि अहिले समाजमा एउटा बहस चलिरहेको छ है, केसीले माग गरेका छन्, अब हाम्रै एजेन्डासँग मिल्दोजुल्दो छ, अगाडि बढ्दैन त, अर्थात् सरकारीकरण गर्ने। राष्ट्रको चाहिँ सामर्थ्य त्यहाँ पुगेको छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने अहिले राज्य त्यहाँ पुगेको छैन सामर्थ्यका हिसाबले भन्नुहोस्। किनकि यति सबै संस्थाहरूलाई राष्ट्रियकरण गर्नका लागि जे ढुकुटी चाहिन्छ नि, त्यो ढुकुटी त हुनु पर्यो नि। अहिलेको ढुकुटीको हालत के छ भनेर भन्दाखेरि वृद्ध आमा बुवालाई हामीले चुनावका बेला कबुल गरेको 5000 पुर्याउने भन्ने लक्ष्य अन्तर्गत 500 बढाउन सक्ने हैसियत ढुकुटीमा भएन र यो वर्ष बढाइएन। र त्यसमा के भनियो त भन्दाखेरि अलिकति अर्थतन्त्रलाई सुधार गरेर अर्को वर्षदेखि बढाउने भनेर भनियो। बरु त्यसका ठाउँमा स्वास्थ्य बिमाबाट चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ संरक्षण गर्ने नीति अख्तियार गरियो। यद्यपि सामाजिक सुरक्षा र कल्याणका प्रश्नमा नेकपा आफ्नो नीतिबाट बाहिर गएकै छैन। किन हिजो उसले चाहिँ सिधै दिने पैसाको कुरा गरेको थियो, आज चाहिँ घुमाएर पैसा दिइराखेको छ। 1 लाख बराबरको स्वास्थ्य बिमा गर्दैछ निःशुल्क रूपमा भन्दाखेरि त्यो भने त वृद्ध आमा बुवाहरूका लागि भन्दै भने सामान्य कुरा होइन। किनभने वृद्धावस्थामा चाहिँ रोग व्याधिले ज्यादा च्याप्ने गर्छ, त्यसका लागि उपचारको प्रबन्ध राज्यले गर्नका लागि स्वास्थ्य बिमा निःशुल्क रूपमा गर्ने कुरा गरेको छ। त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ राज्यले अर्को एउटा कर्तव्यलाई आत्मसात गर्यो भन्ने कुरा छैन। तर यति बेला त्यो विषय के विषय नेकपा प्रतिबद्ध छ। अर्को पटकको चुनाव यो प्रश्न जनताका आउँदै। कति बेला गर्ने भन्ने र म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि यो जुन प्रकारको खडा भएको छ यसको समाधानका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने अब चाहिँ थोरै कलेजहरूलाई र शिक्षामा आउन, शिक्षा र स्वास्थ्यमा आउन चाहन्छन् उनीहरूले अन्ततोगत्वा प्रश्नमा बदल्नै पर्छ। किनकि यो लामो समयसम्म यो क्षेत्रलाई नाफा कमाउने क्षेत्रका रूपमा राखेको होइन। जसले लगानी गरेका छन् बिस्तारै उनीहरूले आफ्नो लगानीलाई सिफ्ट गर्ने थोरैका सङ्घ संस्थाहरूलाई ट्रस्टमा बदल्ने खालको काम गर्नुपर्छ। अलिकति कमाइसकेपछि च्यारिटी प्रदान गर्ने चलन पनि छ, अब त्यो धेरैले कमाइसकेका छन्, अब त्यसलाई च्यारिटीमा ढाल्ने। अब अहिलेका कलेजहरूको अवस्था कस्तो छ भनेर भन्दाखेरि म तपाईँलाई बताउँ, हाम्रै रूपन्देहीमा पनि दुईवटा मेडिकल कलेज रहेछ, निजी मेडिकल कलेज। र मैले सोधेँ बिरामीको छनौट कहाँ हुन्छ?
सोद्धाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि बिरामीको पहिलो छनौट चाहिँ बुटवल अञ्चल अस्पताल। हेर्दाखेरि चाहिँ वरपर सबै क्लिनिकै क्लिनिक छ, किनकि जहाँ बिरामी धेरै आउँछन् त्यहीँ चाहिँ व्यवसाय हुने त हो। त्यसपछि दोस्रो चाहिँ एउटा सामुदायिक अस्पताल रहेछ, त्यहाँ चाहिँ बुटवल अञ्चल अस्पताल पछाडि सबभन्दा धेरै त्यहाँ जान्छन् रे। त्यो निजी मेडिकल कलेज जहाँ चाहिँ उनीहरूले सञ्चालन गर्ने अस्पतालको चाहिँ क्यापासिटी कति हो भन्दाखेरि सुरु गर्दाखेरि 200 बेडको र एमबिबिएस पढाउन खोज्दाखेरि चाहिँ 400 बेडको चाहिन्छ भन्ने मान्यता छ। 400 बेडको अस्पतालमा मान्छे कति जान्छन् भनेर भन्दाखेरि चाहिँ एउटा सामुदायिक अस्पतालमा जानेभन्दा कम हुन्छ। अहिले यहाँका बिरामीहरूलाई चाहिँ बिरामी भयो भने कहाँ जाने भनेर भन्दाखेरि मेडिकल कलेजको हस्पिटलमा जाने भनेर चाहिँ बिरामीको छनौटमा छँदै थिएन। जबकि जसलाई रोक्न खोजिएको छ मनमोहन मेडिकल कलेजका नाममा मनमोहन अस्पतालको कुराकानी गर्नुहुन्छ भने काठमाडौँका छनौटपूर्ण अस्पतालहरूमध्ये पर्छ। त्यहाँ काठमाडौँका बिरामी मात्रै होइन, देशभरिका बिरामी जाने ठाउँमध्येको एउटा ठाउँ हो। बुझ्नुभयो? यो सारा मोर्चाबन्दी के कारणले पनि भएको छ भनेर भन्दाखेरि म तपाईँहरूलाई के कुरा बताउँ भन्दाखेरि त्यो संस्था अगाडि बढ्यो भने अरू संस्था सुक्छन् भन्ने कुरासँग जोडिएको छ। बुझ्नुभयो? त्यसलाई रोक्नका लागि यति ठुलो मोर्चाबन्दी किन भएको छ भने त्यो संस्था अगाडि बढ्यो भने अरू संस्थाहरू चाहिँ 2 दर्जन खोलेका संस्थाहरूको भविष्य सङ्कटमा पर्छ कि, किनकि अहिलेसम्म त तिनीहरूले बिरामीलाई आकर्षित गरेकै छैन। छ, मैले बिरामीलाई सामान्यतया आकर्षण गरे सन्दर्भमा कुराकानी गर्दाखेरि अलिअलि बिरामी तानेको पोखरा मणिपालले, त्यहाँ अञ्चल अस्पताल कि पोखरा मणिपाल भन्दाखेरि बिरामीको छनौट 50-50 छ। अलिअलि बिरामी तानेको नेपालगञ्जको अस्पतालले, त्यहाँ पनि नेपालगञ्जको अञ्चल अस्पताल कि मेडिकल कलेज भन्दाखेरि चाहिँ झन् 50-50 मान्न सकिन्छ। अरू बाँकी ठाउँमा मेडिकल कलेजले खोलेका अस्पतालहरूको कुराकानी गर्नुहुन्छ भने अञ्चल अस्पतालसँग नै कम्पिटिसन गर्न सक्दैन, अरू त छोडिदिनु न। अञ्चल अस्पतालसँग कम्पिटिसन गर्न नसक्ने मेडिकल कलेजका अस्पतालहरू खोलेको कुरालाई जोगाउनका लागि चाहिँ काम गरिरहेको छ। त्यो चिजलाई बदल्ने कि नबदल्ने भन्दाखेरि चाहिँ अब चाहिँ सरकारले आँट गर्नुपर्छ, बदल्नुपर्छ। ती संस्थाहरूलाई नाफारहित ट्रस्टमा बदल्ने खालको आँट गर्ने हो भने खोल्नेहरूलाई पनि भन्नुपर्छ, तिमीहरू यस चिकित्सा शिक्षा क्षेत्रमा आउँछौ भने नाफारहित ट्रस्टमा। र स्वाभाविक रूपमा हामी नेकपाका सदस्यहरूमध्ये कसैले चिकित्सा क्षेत्रमा लगानी गरेका छौँ भने अहिलेसम्म आर्जन भएको सामाजिक पुण्य कामै ठान्दिउँला, केही फरक पर्दैन। कम्तीमा एउटा दिशातर्फ चाहिँ मुलुकको चाहिँ समाजको क्षेत्र त अगाडि बढ्छ। त्यस अर्थमा नयाँ सिराबाट बहस गर्नुपर्ने आवश्यकता पनि देखा परेको छ। अहिलेको सन्दर्भमा जे भइरहेको छ त्यो चिजलाई यसरी हेरौँ भन्ने खालको मेरो तपाईँहरूसँग आग्रह छ। अर्कोतर्फ चाहिँ अहिले चाहिँ अब सरकारले बजेट प्रस्तुत गरिसकेपछि दुईवटा कुरामा बहस भइरहेको सुन्छु म चाहिँ। एउटा हाम्रै कार्यकर्ताका सन्दर्भमा भन्ने हो भने अब वृद्ध भत्ता लगायतका प्रसङ्गहरू जोडेर चाहिँ बजेट जस्तो भएन, पहिले पहिलेका बजेट राम्रा हुन्थे, यसपटकका बजेट त्यस्तो भएन भन्ने परेको छ। एउटा कारण त त्यही हो। अर्को कारण के छ भनेर भन्दाखेरि राजस्वका दर रेटहरू बढे भन्ने परेको छ। यही होइन, राजस्वका दर रेट बढे भन्ने खालको कुराकानी गर्नुहुन्छ भने कमाइ गर्ने मान्छेहरूको चाहिँ कमाइको सीमा भन्छौँ नि, छुट सीमा चाहिँ पहिलेभन्दा बढाएको छ। पहिले चाहिँ 4 लाख कमाउनेले चाहिँ कर तिर्नु पर्थ्यो भने त्यो दर दायरा बढेर माथि पुगेको छ, अर्थात् धेरै कमाउँदा पनि कर नतिर्ने भएको छ। छुट पनि त छ नि, त्यो छुटको कसरी चर्चा? अर्थात् निम्न वर्ग र मध्यम वर्गका लागि नेकपाले छुटको नीति अख्तियार गरेका छ भन्ने कुरा पनि त सँगसँगै आउनु त पर्यो नि, परेन? त्यो विषय पनि चर्चामा छैन। र जो सबभन्दा धेरै कमाई खाने वर्ग छ त्यसमा करको भार बढेकै छ, यो सत्य कुरा। जनताले त आफ्ना पक्षमा सरकार छ भन्ने कुरा त बुझ्नु त पर्यो नि।
आम जनताका पक्षमा करको कुनै भार बढेको छैन, कमाउनेहरूलाई करको भार अलिकति बढेको छ। कमाउनेहरूका लागि, त्यो कमाउने पनि अलिक धेरै कमाउनेका लागि, 4-5 लाख कमाउनेलाई बढ्या होइन, त्योभन्दा धेरै कमाउनेहरूका लागि चाहिँ करको भार बढेको छ भन्ने कुरा बुझ्दाखेरि चाहिँ सही बुझाइ हुन्छ, जे सत्य हो त्यो बुझ्नु पर्यो। तर यहाँ के भएको छ भन्दाखेरि हुने खानेका लागि बढेको चिजले सबभन्दा गरिब छ त्यो सढेको छ नबुझिकन, किन हामीले बुझाउने कोसिसै गरेका छैन। त्यस पछाडि चाहिँ कस्तो भ्रमपूर्ण परिस्थिति सिर्जना गर्न खोजिएको छ भनेर भन्दाखेरि सङ्घीय सरकार आउनु भने त जनतामाथि करको भार थोपर्ने खालको प्रक्रिया हो भनेर चाहिँ नाराबाजी भएको रहेछ। त्यसपछि मैले चाहिँ हाम्रो आन्तरिक मामिला मन्त्रालयलाई भने हामीले चाहिँ लगाएको करका बारेमा तपाईँहरूले बताइदिनु त, यो चाहिँ कर बढेको छ कि घटेको छ? हाम्रो प्रदेशमा भन्नुहुन्छ भने त कर त बढेकै छैन। अहिले हामीले नै साझा सूचीमा रहेका करहरूका सन्दर्भमा प्रदेशलाई करको दर निर्धारण गर्ने अधिकार थियो। त्यो करका दर निर्धारण गर्ने कुराका सन्दर्भमा हामीले के गर्यौँ त भनेर भन्दाखेरि यो वर्ष करका दर नबढाउने भनेर निष्कर्ष निकाल्यौँ। अरू कतिपय कर उठाउने ठाउँहरू चाहिँ अब नउठाउने भनेर कुरा गर्यौँ। जस्तै जिल्ला विकासले गर्दै आएका चाहिँ पटके करहरूदेखि लिएर चाहिँ निकासी करसम्मका कुराहरूलाई हामीले खारेज गर्यौँ। त्यसको त चर्चा हुँदैन। अहिले त्यो विषयमा चाहिँ ल पटके कर हट्यो, निकासी कर हट्यो, जनतालाई सजिलो भयो, अब भाउ घट्नु पर्यो भन्ने कुराको बहस त कसैले गर्दैन नि, किनकि भाउ घटाउनु नै छैन। कर घट्दाखेरि भाउ घट्छ भन्ने मान्यता हो भने 5 नम्बर प्रदेशले कर घटाएछ, भाउ घट्नु पर्यो नि त 5 नम्बर प्रदेशको बजारमा। किनकि निकासी कर हटाइदिएपछि निकासीमा लाग्दै आएको चाहिँ अतिरिक्त त घट्यो नि त, त्यो बजारमा त्यो देखिनु पर्यो नि, देखिनु। किनकि यहाँ के छ भनेर भन्दाखेरि राज्यलाई चाहिँ जनताको नजरबाट चाहिँ कमजोर बनाइदिएपछि जे पनि गर्न पाइन्छ भन्ने जमात चाहिँ शक्तिशाली छ। जनताको अज्ञानताको फाइदा उठाउने जमातले स्वाभाविक रूपमा राज्यलाई केही सुधारात्मक काम गर्न खोज्यो भने भ्रम सिर्जना गरिदिन्छ। यस्ता कुराहरूबाट पनि हामी जोगिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले तपाईँहरूलाई भन्नै पर्छ, अहिलेको बजेटमा योभन्दा राम्रो गर्न सकिन्थ्यो सकिँदैन थियो भन्ने कोणबाट भन्नुहुन्छ भने गर्न सकिन्छ, तर यो बजेट सम्पूर्ण रूपमा त्रुटिपूर्ण छ त छैन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यो बजेटले आधारभूत विकासको मान्यतालाई आत्मसात गरेकै छ। जब तपाईँ विकास र समृद्धिको कुराकानी गर्नुहुन्छ भने त्यो विकास र समृद्धिको कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ के कुरासँग जोडिन्छ भन्दाखेरि चाहिँ अर्थतन्त्रलाई थप चलायमान बनाउने क्षेत्रमा लगानी छ कि छैन भन्ने कुरा। अर्थतन्त्रलाई चलायमान बनाउने क्षेत्रमा चाहिँ लगानी चाहिँ पहिलेको तुलनामा बढेकै छ। तपाईँले बजेट हेर्नुभयो भने रणनीतिक विकासका कामहरूमा बजेट छँदैछ, जसले हाम्रो सामाजिक जीवनलाई चाहिँ प्रभाव पार्छ। जसै कोदारी राजमार्ग बन्दाखेरि चाहिँ एउटा ठुलो परिवर्तन आयो हाम्रो समाजमा, पृथ्वी राजमार्ग बन्दाखेरि एउटा ठुलो परिवर्तन आयो समाजमा, पूर्व पश्चिम राजमार्ग बन्दाखेरि एउटा ठुलो परिवर्तन आयो समाजमा भनेर जे व्याख्या गर्छौँ नि, त्यो व्याख्या गरेका जस्ता रणनीतिक कार्यक्रमहरूको आयोजना कार्यक्रमहरू छ कि छैन भन्ने कोणबाट हेर्नुभयो भने पर्याप्त छ। मध्य पहाडी लोकमार्गमा पैसा छ कि छैन, पर्याप्त छ। त्यस्तै प्रकारको चाहिँ यो भित्री मधेसको अर्को राजमार्ग बनाउने भनेर चाहिँ अहिले चाहिँ मदन भण्डारी लोकमार्ग बनाउनु खोजिएको छ, त्यसमा पैसा छ कि छैन, पैसा छ। होलाकी राजमार्गलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने कुरामा पैसा छ कि छैन, पर्याप्त पैसा छ। त्यति मात्रै होइन, पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने कुराका सन्दर्भमा पैसा छ कि छैन, पर्याप्त पैसा छ। र नेपालको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको जुन विकल्पका रूपमा विमानस्थल बनाउने कुराका सन्दर्भमा 3वटा विमानस्थल अहिले चाहिँ निर्माणको प्रक्रियामा चाहिँ रहेका छन्, तिनीहरूलाई चाहिँ पर्याप्त पैसा छुट्याएको छ कि छैन भन्दाखेरि पैसा छुट्याएको छ।
जसले समाजलाई बदल्छ त्यो कुरामा सरकारको ध्यान पुगेको छ कि छैन, जोड पुगेको छ कि छैन भन्दाखेरि जोड पुगेको छ जहाँबाट समाज बदलिन्छ। त्यो चिज हामीले नदेखिकन चाहिँ टिप्पणी गर्न थाल्यौँ भने समाज भनेको के त? अहिलेको आलोचनाको एउटा पक्ष के भने मैले मेरो गाउँमा बनाउन खोजेको चाहिँ गाउँको बाटोमा मन्त्रीले पैसा हाल्दैन, सांसदका गुनासो। कुनै रणनीतिक कार्यक्रममा पैसा परेन भन्ने गुनासो सुन्नुपर्छ? कुनै एउटा सांसदले, हाम्रै नेकपाका सांसदले फलानु रणनीतिक कार्यक्रमको बजेट छुट्यो भनेर भने सुन्नुभएको छ? मेरो निर्वाचन क्षेत्रमा परेन, निर्वाचन क्षेत्रको कार्यक्रम त यो वर्ष छुटेछ भने अर्को वर्ष थपिन्छ भने के फरक पर्छ? त्यसले समाजलाई बदल्ने कुरामा कुनै तात्विक अन्तर पार्छ? समाजलाई बदल्ने भनेको चाहिँ रणनीतिक महत्त्वका कार्यक्रमहरूले बदल्ने हो। ती कार्यक्रमहरूमा यसपटकको बजेट परेको छ कि छैन भन्ने कोणबाट हेर्नुहुन्छ भने यथेष्ट मात्रामा परेको छ। जस्तै अहिले चाहिँ हाम्रो लुम्बिनीकै सन्दर्भमा कुराकानी गर्नुहुन्छ, अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि लुम्बिनीमा पर्यटकहरूको चाप बढ्छ भन्ने कुरालाई त ध्यानमा राख्नु पऱ्यो नि त। राखेर के भएछ भन्दाखेरि यता गोटोलदेखिको भैरवासम्मको र एयरपोर्टसम्मको बाटो 6 लेनको बन्दैछ, पर्याप्त पैसा छ। अन्तर्राष्ट्रिय विमानस्थलदेखि लुम्बिनीसम्मको बाटो 4 लेनको बन्दैछ, पर्याप्त पैसा छ। तिलोराकोटसम्मको बाटो चाहिँ सिङ्गल ट्र्याकको बाटो थियो, त्यसलाई चाहिँ विस्तार गर्नका लागि तिलोराकोटसम्मको बाटो चाहिँ डबल ट्र्याकका रूपमा निर्माण गर्नका लागि पैसा चाहिँ पर्याप्तै परेको छ। त्यसपछि यता चाहिँ परासी खण्डको रामधाम जोड्नका लागि हुलाकी सडकमा पर्याप्तै पैसा परेको छ। तपाईँहरूले भन्ने गरे बुद्ध सर्किटका लागि पैसा परेको छ छैन, पैसा परेकै छ। यो ठाउँको विकासका कुन चाहिँ योजनामा चाहिँ पैसा परेन भनेर भन्दाखेरि रणनीतिक योजना जसले यो ठाउँलाई आर्थिक रूपमा चलायमान बनाउँछ, सबै ठाउँमा पैसा परेको छ र यथेष्ट पैसा परेको छ भने हाम्रो समाज बदलिन्छ भनेर आशा गर्ने कि नगर्ने? यो फेरि मैले रूपन्देहीका सन्दर्भको कुरा मात्रै गरेको, हरेक ठाउँमा यस्तै प्रकारका कार्यक्रममा पैसा परेको छ। यसले समाज बदलिँदैन, यसले नेपालको अर्थतन्त्र चलायमान हुन सक्दैन। हुन्छ, यही चिज पोखराको हकमा पनि छ, यही चिज दाङ उपत्यकाको हकमा पनि छ, यही चिज नेपालगञ्जको हकमा पनि छ। अर्थात् यही चिज सबै ठाउँका लागि छ भनेपछि हाम्रो समाज चाहिँ यो बजेटका कारणले पछाडि पर्ने भयो भनेर चलाएको हल्लाका पछाडि हामी बहस दिन मिल्छ? मैले तपाईँलाई भन्न खोजेँ कि फलाना ठाउँमा पुल बनाउनका लागि सांसदलाई भनेको थियो, त्यो चाहिँ परेन भन्ने कुराका आधारमा गर्ने गुनासो हो कि हाम्रो समाज बदल्ने रणनीतिक कार्यक्रममा चाहिँ सरकारले प्राथमिकता दियो कि दिएन भन्ने कुरामा चाहिँ बहस गर्ने भन्दाखेरि रणनीतिक महत्त्वका कार्यक्रमहरूमा चाहिँ सरकारको ध्यान पुगेकै छ, लगानी जुटेकै छ। त्यति मात्रै होइन, यो सरकारको सफलता, अर्को सफलता के हो त भन्दाखेरि चीनतिरबाट चाइनाले, दक्षिणतिरबाट चाहिँ भारतले काठमाडौँमा रेल पुर्याउने कुराका सन्दर्भमा प्रतिस्पर्धा गर्दै काम सुरु भयो। यति छिटो काम हुन्थ्यो पहिले? चिनिया टोली पनि आफूले गर्ने कामका बारेमा अध्ययन गरेको रहेछ, भारतीय टोली आएर पनि अध्ययन गरेको रहेछ। बुझ्नुभयो नि? यो चिजको सफलताले हाम्रो समाजमा हुने परिवर्तन ठुलो होला कि त्यस पछाडि हामी चाहिँ दुईटा तिनवटा सिँचाइका नहर छुटे अथवा बाटाघाटा छुटे भन्ने कुराको चिन्ताले समाजको परिवर्तनमा प्रभाव पर्छ। मेरो बुझाइ के हो त भन्दाखेरि यति महत्त्वका रणनीतिक कार्यक्रमहरूमा सरकारले चाहिँ फोकस गरेका छ, ती चिजहरूले हाम्रो नेपालको तागतलाई भत्ते बढाएको छ र हाम्रा नदीहरूमा चाहिँ जल यातायातको सम्भावना छ भनेर समुद्रसम्म चाहिँ नेपाल भारतको चाहिँ प्राविधिक टोली आएर काठमाडौँमा चाहिँ यसै वर्ष चाहिँ भारततर्फको कामको अध्ययन हामी टुङ्ग्याउँछौँ नभन्या भए व्यङ्ग्य गरेको नै थियो। केपी ओलीले कतिसम्म परको कुरा सोच्नु भएको रहेछ भन्ने कुराका बारेमा कसैले चर्चा गरे? सायद तपाईँ हामीले पनि यस्तो नबन्ज्या भए हुन्थ्यो भन्ने नै परेको थियो होला जस्तो लाग्छ।
भारतीय प्राविधिक टोली आएर चाहिँ नेपालका नदीहरूको पानी जहाज ल्याउने कुरा चाहिँ सम्भव छ, अब हामी हाम्रो तर्फको काम आरम्भ गर्छौँ भनेर चाहिँ प्राविधिक टोली आएर बोलेपछि बल्ल होइन यो त रहेछ नि क्या, यो त कस्तो हुन्छ भन्दाखेरि कमरेड पुष्पलालले संयुक्त जनआन्दोलनको नीति भन्दाखेरि चाहिँ झन्डै झन्डै 30 वर्षसम्म नमाने जस्तै कुरा त हो नि। आखिर त्यही नीतिले परिवर्तन सम्भव भयो। र यो समाज बदल्नका लागि केपी ओलीले अगाडि सारेका चाहिँ दुनियाँले मजाकको विषय बनाउने कुराहरू सम्भव छन् र त्यो गर्नुपर्छ। मैले यति मात्रै भन्छु तपाईँलाई, केपी ओलीले जे कुरा नेपालको विकासका सन्दर्भमा अगाडि सार्नुभएका कुरा छन्, चाहे त्यो रेलका कुरा हुन्, चाहे जहाजका कुरा हुन्, वा चाहिँ यो घर घरमा चाहिँ ग्यास पुर्याउने कुरा त यति धेरै मजाको विषय बनाएको छौँ कि यो त भोलि के हुन्छ भन्दाखेरि सरकारले घर घरमा ग्यास पुर्याइदिने, मान्छेले घर घरको ग्यास प्रयोग नगर्ने दिन आउँछ। अहिले त हामी अभावबाट गुज्रिरहेका छौँ र हामी त्यो विषयलाई मजाको विषय ठानेका छौँ, तर कुनै दिन यस्तो दिन आउँछ सरकारले चाहिँ पुर्याइदिने, जनताले प्रयोग नगर्ने दिन पनि आउँछ। किनकि त्योभन्दा सस्तो चाहिँ विद्युत भयो भने ग्यास मान्छेले प्रयोग नगर्न सक्छ। किनकि हामी युरोपीय मुलुकहरूमा गयौँ भने, अमेरिकातिर गयौँ भने प्रत्येकका घरमा चाहिँ यो हाउसिङ सिस्टमभित्र के हुन्छ भने अनिवार्य रूपमा ग्यासको पाइपलाइन जोड्न बाध्य बनाइदिएको हुन्छ। त्यो ग्यासको पाइपलाइन नजोडिया चाहिँ हाउसिङ कम्पनीले घर बनाउनै पाउँदैन। हाम्रा नगरपालिकाहरूले पनि अब बस्ती विकासका सन्दर्भमा त्यही एउटा शर्त झुन्ड्याइदिएपछि बनिहाल्छ नि, कुन ठुलो कुरा हो त्यो? त्यो कुनै असम्भव कुरा हो र? एक ठाउँमा फ्युल सेन्टर राख्ने, त्यसको पाइप चाहिँ बस्तीसम्म जोड्न अनिवार्य बनाउने खालको कानुन बनाइदियो भने त सकिहाल्दैन, त्यो पनि उडाउनु पर्ने विषय हो र? यति सामान्य कुरामा पनि हामी ध्यान दिँदैनौँ। त्यस पछाडि चाहिँ एउटा मुलुकको विकासको समृद्धिको सपना देख्ने नेतालाई चाहिँ मजाकको विषयवस्तु बनाउँछौँ। समाज बदलिन्छ कसरी? हामी सबै निराश हुने, त्यस पछाडि एकजना नेताले समाज बदलिन्छ र? त्यसमा सही मान्यताका पक्षमा होस्टीमा हैसे गर्नका लागि जनता तयार हुनुपर्छ। जनता तयार गर्ने काम चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ताले गर्नुपर्छ। पार्टी त्यसैका लागि हो, आन्दोलन त्यसैका लागि। आजको आन्दोलन भनेको त्यही नै हो। आजको सङ्गठन भनेको विकासका लागि सङ्गठन, आजको आन्दोलन भनेको विकासका लागि आन्दोलन, आजको सिद्धान्त भनेको विकासको सिद्धान्त। यो तिनवटै कुरा के का लागि त भन्दाखेरि समाजको रूपान्तरणका लागि। हामीले संविधानमा लेख्यौँ, के लेख्यौँ त भनेर भन्दाखेरि समाजवाद उन्मुख व्यवस्था स्थापना गर्ने। समाजवाद उन्मुख व्यवस्था स्थापना गर्ने भनेको अलिअलि तपाईँ हामीमा पनि भ्रम छ, अहिले नै समाजवाद आउँछ भने हामीले समाजवाद उन्मुख भनेर समाजवाद भनेमा फरक छ। समाजवाद उन्मुख भनेको समाजवादतिर हिँडेको, समाजवाद भनेको समाजवादमा पुगेको। यति कुरा पनि नबुझिकन उन्मुख भन्ने कुरा त उन्मुखै हो नि। उन्मुख भन्ने कुरा के हो त भन्दाखेरि त्यो चाहिँ अहिले पार्टीले चाहिँ विधान प्रकाशित गरेको छ, त्यसमा चाहिँ स्पष्ट कुरा लेखिदिएको छ, लक्ष्य वैज्ञानिक समाजवाद हो, हाम्रो न्यूनतम कार्यक्रम चाहिँ जनताको जनवाद हो भनेर लेखिदिएको छ। अब त अलिक ज्यादा क्लियर भयो, भ्रमहरू हट्लान्, किनकि अब पार्टीको दस्तावेजमा आइसकेपछि चाहिँ अब धेरै कुराहरू स्पष्ट हो। त्यस अर्थमा मेरो तपाईँहरूसँग भनाइ के हो त भन्दाखेरि अहिले नै हामी समाजवादी कार्यक्रम लागू गर्न सक्ने अवस्थामा पुगेका छैनौँ, किनकि हाम्रो अर्थतन्त्र कमजोर छ। यति कुरा त बुझ्नु पर्यो नि। अहिले हामी फेरि बगेर चाहिँ सबै कुरा राष्ट्रियकरण गर्ने भन्ने कुरा गर्न थाल्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो अर्थतन्त्र यति कमजोर हुन्छ कि सबै निजी क्षेत्रका लगानीकर्ताहरू एक भएर सरकारका विरुद्ध जाइलाग्छ। अहिले जो गोविन्द केसीका आन्दोलनका नाममा त सबले उचालेर भन्दैछन्, तर साँच्चै सरकार त्यो बाटोमा पुग्न खोज्यो भने के हुन्छ भन्दाखेरि बलियो नभएको चाहिँ जगभित्रको सरकारलाई त्यो दुधमा परेको झिँगा निकाले जस्तो निकालेर फालिदिन्छ। त्यो पनि त हेका राख्नु पर्यो नि। किनकि हामीले कुनै काम गर्दाखेरि सुविचारित रूपमा गर्ने हो र अर्थतन्त्रलाई बलियो बनाउने कुरा हो। त्यस अर्थमा अर्थतन्त्रलाई बलियो बनाउने कुराका सन्दर्भमा हामीले के गर्नुपर्छ भन्दाखेरि निजी क्षेत्रलाई पनि समेट्ने हो, सहकारीलाई पनि साथमा लिने हो, राज्यको भूमिका बढाउने हो।
सम्झनुहोस्, यो चारवटा काम गरेपछि मात्रै यो मुलुक चाहिँ समाजवादमा पुग्न सक्छ। अहिले नै समाजवाद लागू गर्ने कुरा गर्यो भने चाहिँ समाजवाद आउँदै आउँदैन। राम्रो कुरा गर्नका लागि पनि जग त चाहियो नि त। जतिसुकै तपाईँले चाहिँ दुध दुने जर्सी गाई ल्याउनु भयो भने पनि त्यसलाई दुध पर्याप्त उत्पादन गर्ने चारा खुवाउनुपर्छ, पर्दैन? ए जर्सी गाई छ, दुध दिइहाल्छ भनेर दिनेवाला छ र? त्यसलाई दैनिक रूपमा जति चाहिने चारा हो त्यो चारा खुवाउन सक्नुभयो भने दुध दिन्छ। जर्सी गाई त पाइहाल्यो, अरू सबै चलिहाल्छ भनेर भन्नुभयो भने त्यो गाई मर्छ। समाजवाद त्यस्तै हो। समाजवाद निर्माण गर्ने भनेको के हो त भन्दाखेरि त्यो चाहिँ जर्सी गाईलाई खुवाउने चाराको सरजाम तयार गर्ने कुरा हो। समाजवादका लागि चाहिने सरजाम तपाईँ जुटाउन सक्नुहुन्छ भने जर्सी गाईले पर्याप्त दुध दिए जस्तै समाजवादले पर्याप्त सेवा सुविधा जनतालाई दिन सक्छ। त्यो चारा नजुटाइकन चाहिँ गाई तानेर ल्याउने खालको कुरा गर्नुभयो भने त्यो गाई चाहिँ दुध पनि घट्छ र एक छिटै मर्छ पनि। समाजवादको हालत हामी त्यस्तो बनाउन चाहँदैनौँ। त्यस अर्थमा हामी समाजवादका लागि चाहिने जति सरजाम हो त्यो सरजाम तयार गरेर समाजवाद निर्माण गर्छौँ। त्यो बाटोबाट हामी दायाँ बायाँ छैनौँ। कमरेड पुष्पलालले देखेको नयाँ नेपाल भनेको थिए। उहाँले जुन उद्देश्यका लागि कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको हो त्यो उद्देश्य पनि त्यही। नत्र उहाँले एकैचोटि समाजवाद र साम्यवादको कुरा गर्नुहुन्थ्यो होला नि त। उहाँले किन जनवादको कुरा गर्नु? त्यो कुरा जरुरी छ भनेर गरे हो भन्ने कुरालाई पनि तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मेरो तपाईँहरूसँग सबैसँग आग्रह के छ भनेर भन्दाखेरि यति बेला दुईवटा ठुला पार्टी एक भए पछाडि सरकारका विरुद्ध जुन प्रकारको चौतर्फी हमला भएको छ त्यो हमलाका विरुद्ध सिङ्गो पार्टी सरकारका पक्षमा दृढतापूर्वक उभिनै पर्छ। यति बेला चाहिँ मौनता साध्ने, लेख्न सक्नेले कलम नचलाउने कुरा स्वीकार्य हुन सक्छ। हरेकले बोल्नुपर्छ, बोल्नका लागि पर्याप्त आधार छ। सरकारले नयाँ ढङ्गले काम गर्न सुरु गरेको छ। हरेक क्षेत्रमा हेर्नुहोस् न, कुनै एउटा क्षेत्र विशेषमा मात्रै सीमित हो र श्रम क्षेत्रमा सुधारको एजेन्डा अगाडि बढेको छ, निर्माणका क्षेत्रमा सुधारको एजेन्डा अगाडि बढेको छ, पर्यटनका क्षेत्रमा सुधारको एजेन्डा अगाडि बढेको छ र धेरैतिर सुधारका एजेन्डाहरू अगाडि बढेका छन्। र यो समाजलाई बदल्नका लागि तीनौँ तहका सरकारहरू बनेका छन्। हामीले सरकारको बजेटको कुरा गर्दाखेरि केन्द्रको बजेट मात्रै हेर्ने होइन नि त, प्रदेशको बजेट पनि हेर्नु पर्यो, स्थानीय तहका सरकारले अगाडि सारेका बजेट पनि हेर्नु पर्यो। त्यो समष्टि राज्य हो। राज्य भने कुनै एउटा सरकारलाई मात्रै हेरेर चाहिँ राज्य नठानौँ। यो तिनवटा समष्टिगत रूपमा अगाडि सारेका बजेटबाट समाजको रूपान्तरणको सम्भावना कति छ भन्ने कोणबाट हेर्ने हो भने हिजो जति कार्यक्रम हामीले प्राप्त गर्थ्यौँ समाजमा त्योभन्दा कैयौँ गुणा ज्यादा कार्यक्रम हामीले पाएका छौँ भन्ने कुरा त पुष्टि हुन्छ त हुँदैन। जसै म तपाईँलाई यहीँको सन्दर्भमा बताउँ, हाम्रो 5 नम्बर प्रदेशले पर्यटन पूर्वाधार विकासका सन्दर्भमा कति पैसा पाउँथ्यो? लुम्बिनी विकास कोषले जे पाउँछ त्यो अहिले पनि पाइराखेको छ, त्यसमा कुनै कटौती भएको छैन। अरू बाँकी क्षेत्रले कति पैसा पाउँथे त्यो पैसाको तुलनामा केही नभए पनि 5 गुणा ज्यादा पैसा अहिले आएको छ पर्यटनमा, छैन? अझ त्योभन्दा बढी होला। शिक्षाका क्षेत्रमा त्यस्तै छ, स्वास्थ्यका क्षेत्रमा त्यस्तै छ, पूर्वाधार विकासका क्षेत्रमा त्यस्तै छ। यही सिद्ध बाबाको विकल्प खडा गर्ने भनेर चाहिँ केन्द्र सरकारले पनि अध्ययन गर्दैछ, प्रदेश सरकारले चाहिँ वैकल्पिक बाटो खोल्ने भनेर 10 करोड रुपियाँ चाहिँ यसै वर्ष लगानी गर्ने कुरा गरेका छ। ठाउँ विशेषका सन्दर्भका बारेमा चाहिँ फोकस छैन। त्यति मात्रै होइन, सालजरीबाट अगाडि बढ्ने कुराका सन्दर्भमा चाहिँ बाटो उतातिर उतै गयो, अर्घाँचीको सन्धि खर्क हुँदै बागलुङतिर जाने भयो, यता गुल्मी सदरमुकाम छुट्यो भनेर त्यो सडकलाई जोड्ने खालको कार्यक्रम पनि अगाडि सारेकै छ। राप्ती रक्सी लुम्बिनी पहिले जोडिने खालको कन्सेप्ट थिएन, त्यसलाई जोड्नुपर्छ भनेर रणनीतिक सडक पनि हालेकै छ। भेरी र राप्तीलाई जोड्ने रणनीतिक सडक पनि हालेकै छ। भन्दाखेरि चाहिँ विकासका सन्दर्भका बारेमा पुराना मान्यताहरूमा अहिलेको नयाँ मान्यता के पछाडि छ र? छैन। अब हाम्रो यही रूपन्देहीको चाहिँ मर्जवार क्षेत्रको कुराकानी गर्नुहुन्छ भने मर्जवार क्षेत्रमा चाहिँ एउटा चाहिँ अब सीमा क्षेत्रमा चाहिँ सडक पुर्याउने कुराका सन्दर्भमा रणनीतिक सडकको कार्यक्रम पनि छ। प्रत्येक पालिकालाई जोड्ने लक्ष्यका साथको कार्यक्रम पनि त्यहाँ पुगेको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम पनि त्यहाँ पुगेको छ र अरू विषयगत मन्त्रालयका कार्यक्रम पनि त्यहाँ पुगेका छन् भनेपछि त्यति ज्यादा फोकस त्यो क्षेत्रमा आजभन्दा पहिले कुनै समय थियो? थिएन। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि चाहिँ काठमाडौँमा मिडियाले के लेखिदिन्छन् त्यसका आधारमा धारणा नबनाउनु। कम्तीमा सरकारहरूलाई पर्छ। पार्टीको कर्तव्य के हो त भन्दाखेरि यो रूपन्देही जिल्लामा केन्द्रबाट कति कार्यक्रम आयो, प्रदेशबाट कति कार्यक्रम आयो, पालिकाले के कार्यक्रम ल्यायो भन्ने कुरालाई एक ठाउँमा राखेर जनताका बिचमा जाउँ। बुझ्नुभयो नि? त्यसो भने जनताका बिचमा चाहिँ उत्साह मात्रै आउनेछ, निराशा आउने छैन। तर यो काम हामीले गरेकै छैन, एक ठाउँमा राख्ने कोसिस गरेकै छैन। यद्यपि अहिले भन्नुलाई त के छ भन्दाखेरि माथि एकतर्फ तल चाहिँ अब के हो के हो भन्ने खालको अवस्था पनि छ। त्यही भएर चाहिँ अघि हाम्रो चाहिँ तेजेन्द्रजीले भन्नुभयो गर्ने कि नगर्ने भन्ने खालको अन्यलतामा थियो। पछि मात्रै हामीले चाहिँ हिजो दुई बजे मात्रै टुङ्गो लगायौँ भनेर भन्नुको पछाडिको कारण तलका कमिटी समायोजनहरू हुनुका पछाडिको कारणले पनि होला। र म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि चाहिँ अब विधान प्रकाशित भइसकेको छ, यो महिनाभित्र हामी सबै कुरा टुङ्ग्याउँछौँ। र भदौ महिनादेखि चाहिँ जति बेला केन्द्रका कार्यक्रमहरू कार्यान्वयन गर्ने, प्रदेशका कार्यक्रमहरू कार्यान्वयन हुने, स्थानीय तहका कार्यक्रमहरू कार्यान्वयन गर्ने चक्र सुरु हुन्छ नि, त्यो बेलादेखि हामी चाहिँ देश बनाउने अभियानको अभियानकर्ताका रूपमा प्रत्येक कार्यकर्ता खडा हुनुपर्छ। कमरेड पुष्पलालले देख्नुभएको सपनालाई सार्थक बनाउने तरिका यही, किनकि यति बेलाको सिद्धान्त भनेको विकास र समृद्धिको सिद्धान्त हो। यति बेलाको सङ्गठन भनेको विकास र समृद्धिको सङ्गठन हो। यति बेलाको आन्दोलन भनेको विकास र समृद्धिका लागि आन्दोलन हो। यो चिजलाई आत्मसात गर्दै अगाडि बढ्यौँ भने हामी समाजलाई परिवर्तन गर्न सक्छौँ। हाम्रो अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भने 3 वर्षभित्र हामी दुनियाँका छिटो गतिमा विकास गर्ने मुलुकले हालले हासिल गरेका चाहिँ विकासको जुन मात्रा छ त्यो मात्रालाई हामी चाहिँ पछ्याउँछौँ, उस्तै परे उछिन्छौँ। किन यो तीव्र विकासका सन्दर्भको कुरा के हुन्छ भनेर भन्दाखेरि जहाँ पछाडि परेको छ त्यसको विकासको सम्भावना ज्यादा हुन्छ। अलिकति ट्र्याकमा हिँड्ने बित्तिकै त्यसले चाहिँ कुद्न थालिहाल्छ। अनि सधैँभरि हामी पछाडि पर्छौँ भनेर चाहिँ सङ्कोच मान्नुपर्ने विषय नै होइन। फेरि चीन र भारतका बिचमा एक प्रकारले विशेष अवस्थामा रहेको हाम्रो जुन इकोनोमी छ, यो इकोनोमीलाई पिकअप गर्नका लागि उनीहरूले हिँडे जस्तै 30-40 वर्षको यात्रा हिँड्नै पर्दैन, छिटो प्राप्त हुन्छ। त्यसर्थ म तपाईँहरूसँग के आग्रह गर्छु भन्दाखेरि अब तपाईँहरूले कति विश्वास भरोसा गर्नुहुन्छ थाहा छैन, 3 वर्षभित्र हामी चाहिँ हरेक जनताले भएको अनुभूति गराउँछौँ भनेर होइन, आफैले अनुभूति गर्ने हिसाब त्यो सम्भव छ। कमरेड पुष्पलालले अगाडि बढाउनु भएको आन्दोलन आज एउटा शक्तिशाली आन्दोलनका रूपमा आएको छ। यो शक्तिशाली आन्दोलनको उद्देश्य भनेको सरकार बनाउने होइन, समाज बदल्ने हो र यो सरकार समाज बदल्ने अभियानमा छ। त्यो विश्वासका साथ अगाडि बढ्न र अब कमरेड पुष्पलालप्रति सम्मान गर्न र कमरेड पुष्पलालको स्मृति दिवसलाई आधार बनाएर सङ्कल्प गर्नका लागि म सम्पूर्ण कमरेडहरूलाई आग्रह र अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।